सम्पूर्णमा नमस्कार। करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत चाहिँ जुन चाहिँ नेपाल सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम सार्वजनिक गरे सँगसँगै र आजको पुरस्कार विजेताहरूको पनि नतिजा आइसकेको छ। धेरैजनाले कहाँ गएर हेर्ने र विजेताको लिस्ट चाहिँ कता गएर हेर्ने र इसेवाको कुपन कोड हामीले चाहिँ इसेवाबाट पेमेन्ट गरेका चाहिँ कुपन कोड कसरी थाहा पाउने भनेर चाहिँ धेरैजनाले चाहिँ मेसेज गर्नुभएको थियो। त्यसको लागि तपाईँको मोबाइलमा गएर सजिलै गुगल क्रोममा गएर आइआरडी प्राइज भनेर राख्नुहोला। आइआरडी प्राइज पोर्टल भनेर माथि टपमा आउँछ। गुगल क्रोममा मोबाइलमा गएर गुगलमा गएर यो सर्च गर्नु। सर्च गरिसकेपछि करदाता प्रोत्साहन कार्यक्रम भनेर सुरुमा आउँछ। यसमा क्लिक गरिसकेपछि तपाईँको बिल दर्ता पनि गर्न सक्नुहुन्छ होइन। अब यदि तपाईँको इसेवामा कसरी कोड देख्ने, कुपन कोड कहाँ हुन्छ म तपाईँलाई देखाउने छु। त्योभन्दा पहिला म रिजल्ट कहाँ आएको हुन्छ त त्यो देखाउने छु है त। अब यसमा चाहिँ तपाईँ क्लिक गरिसकेपछि यहाँनिर सुरुमा दर्ता गर्न पनि सकियो। अनि तपाईँको विजेता सूची भनेको छ, आज नतिजा आएको छ, साउनको 1 गतेदेखि 15 गतेसम्मको नतिजा आज प्रकाशन भएको छ, जसमा चाहिँ यो विजेता भनेको सूचीमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब यो क्लिक गरिसकेपछि यहाँ पुरस्कार कुपन विजेताको चाहिँ यहाँ अपलोड गर्ने यहाँ सबै कुराहरू छ होइन। चाहिँ दाबी गर्ने अन्तर्गत रहेर यहाँ चाहिँ तपाईँले छनौट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको श्रावण 1 गतेदेखि 15 गतेसम्मको बम्पर विजेता उपभोक्ता छनौट भनेको छ। यहाँ एकजना छनौट हुनुभएको छ, उहाँको चाहिँ कुपन नम्बर यो रहेको छ, जसले चाहिँ 10 लाख जित्नेछ। 10 लाख जित्नेछ भने अब त्यसको लागि दाबीको लागि तपाईँले दाबीमा क्लिक गरेर यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू दाबीमा चाहिँ यहाँ कुपन नम्बर उहाँको भयो र क्रेता नम्बर, प्यान नम्बर, तपाईँको रकम कति त्यो राख्नु पर्यो होइन। अनि बिलको फोटो अनि दाबीकर्ताको विवरण, नाम, फोन नम्बर, ठेगाना, बैङ्क विवरण, शाखा, बैङ्क खाता सबै राखेर चाहिँ दाबी पेस गर्नु पर्यो। जसको परेको छ त्यस्तो गर्नु पर्यो। अनि त्यसको चाहिँ लिस्ट चाहिँ हाम्रो चाहिँ विजेतामा गएर कोडहरू चाहिँ कसको पर्यो भनेर चाहिँ तपाईँले यो कोड हेरेर आफ्नोसँग मिलाउन सक्नुहुन्छ। त्यसै गरी 15वटाको लिस्ट हेर्नको लागि तपाईँले यहाँ तल गएर 15वटा विजेता भनेको छ, 15 विजेतामा क्लिक गरिसकेपछि यहाँ 15वटाको कोडहरू आउँछ। यो चाहिँ तपाईँको ट्रान्जेक्सनमा रहेको हुन्छ। इसेवाको म देखाउनेछु, ब्याङ्कमा जुनसुकै पनि त्यो बिल अपडेट गर्नुभएको छ भने त्यहाँ कुपन जेनेरेट हुन्छ। यो कुपन नम्बर चाहिँ तपाईँले चाहिँ यो कुपन नम्बरले विजेता हुनुहुन्छ, 1-1 लाख विजेता हासिल गर्नुभएको छ 15जना। अब यो कुपन चाहिँ तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्छ, मिल्यो कि मिलेन। यदि ठ्याक्कै मिल्यो भने तपाईँले दाबी गर्न सक्नुहुन्छ है। यो कुपनहरू हेर्ने, कसको पर्यो परेन भने नतिजा हेर्ने चाहिँ यसबाट गर्न सक्नुहुन्छ। अब इसेवाबाट कसरी हेर्ने त? इसेवामा तपाईँले ट्रान्जेक्सन गर्नुभएको छ भने इसेवाबाट कसरी हेर्नेको लागि चाहिँ म तपाईँलाई यहाँ जानकारी गराउँछु। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा भएको इसेवालाई लगइन गरेर तपाईँको ओपन गर्नु पर्यो। यसरी ड्यासबोर्ड आउँछ। ड्यासबोर्ड गरिसकेपछि तलतिर यसो स्क्रोल गर्दै गइसक्यो भने यहाँनिर tax payer incentive prize program भनेर यहाँ लास्टको सेकेन्ड लास्टमा चाहिँ राखेको छ, इसेवाभन्दा माथि है, ट्याक्स पेयर भनेर लेखेको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँले इलिजिबल देखाउँछ, तपाईँले क्युआर पेमेन्ट गरेको। तपाईँले क्युआर चाहिँ जसको भ्याट बिल छ, भ्याटको क्युआरमा पनि तपाईँले पेमेन्ट गरेको हुनुपर्छ। व्यक्तिगत अथवा कुनैमा त्यस्तोमा गरेको छ भने पाइँदैन। त्यसमा तपाईँको भ्याट बिल भएको उसमा क्युआरमा नै तपाईँले पेमेन्ट गरेको हुनुपर्छ। त्यसमा चाहिँ तपाईँले यो तिनवटा कोडहरू चाहिँ एक्सेस देखाएको छ। अनि अब तपाईँले यहाँ क्लिक गरेर यहाँनिर इलिजिबल भनेर पहिलो कोड जस्तै यहाँनिर मैले क्लिक गरेँ। यहाँ यसो क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा कुपन कोड भनेर आउँछ तल चाहिँ, डे कोड र कुपन कोड भनेर। कुपन कोडमा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो कुपन कोड तपाईँले त्यहाँ भएका जुन चाहिँ गरेको हुन्छ त्यहाँ अनुसारले तपाईँले मिलाउन सक्नु, मिलेको छ भने तपाईँको परेको हुन्छ, पर्यो। यदि मिलेन भने चाहिँ परेन है। यो कुपन कोड र तपाईँको त्यहाँ चाहिँ विजेताको सूचीमा रहेको कोड चाहिँ मिल्नु पर्यो। अनि तपाईँले तपाईँको दाबी विरोध चाहिँ गर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर बिलसहित सबै कुराहरू राखेर यहाँ चाहिँ गर्न सक्नुहुन्छ। फोन पे गरेको, यहाँ फिजिकल इयर कहिले हो, डे कति कति गर्नुभएको, 12 गते, कुपन कोड सबै कुराहरू रहेको हुन्छ। यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ है त। यसरी चाहिँ इसेवाको तपाईँले आफ्नो चाहिँ कोडहरू पऱ्यो कि परेन भनेर चाहिँ इसेवाबाट पेमेन्ट गरेको तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले कोडहरू चाहिँ देखा पर्ने हुन्छ।
पक्कै पनि बुझ्नुभयो होला यो भिडियो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। परेको छ भने पनि कमेन्ट गर्नुहोस्, कसलाई परेको छ चेक गरेर गर्नुहोस् है त।